एकाएक राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्किरहँदा राजा भारत पुगे भनेपछि झन राजनीतिक माहौलमा तरङ्ग छाइरहेको छ।
हो।
तपाईँलाई के लाग्छ, अथवा राजा भारत भ्रमणमा एक्कासी निस्किनुको कारण के हुन सक्छ? यसलाई अलिकति क्लियर गरिदिनुहोस् नेपाली जनताले बुझ्ने हिसाबमा।
विकासजी, राजा मात्रै होइन, राज्य संस्थाका उपल्लो तहमा रहेका नेताहरू आफ्नो घरायसी कामले अथवा स्वास्थ्य उपचारको लागि वा कुनै केही विषय को कारणले बाहिर जाँदाखेरि चाहिँ नि नेपालको राजनीतिमा एकदम चासो चाहिँ नि ह्वात्तै बढ्छ, राजनैतिक गर्मी बढ्छ एकदमै।
हजुर,
यही बेलामा जुन बेला राज संस्था को बारेमा राज संस्था चाहिन्छ भन्ने बहस चलिरहेको बेला हैन, नेपालका ठुला राजनैतिक पार्टीका जिम्मेदार नेताहरूले पनि राजाको बारेमा बहस बाहिर सतहमा ल्याइरहेकै बेला राजाको चाहिँ नि इन्डियातिर भ्रमण भएको भन्ने सुनिएको छ। अब यहाँ त व्यक्तिगत भ्रमण भए तापनि, स्वास्थ्य उपचारको लागि भए तापनि वा राजनैतिक उद्देश्यबाट प्रेरित कुनै भ्रमण भए तापनि यहाँ चाहिँ नि निकै बजार चाहिँ नि तातिन्छ हैन। त्यही चर्चा चाहिँ नि अहिले नेपालको राजनीतिमा पनि छ। हेर्नुहोस् अहिले है,
तपाईँलाई चाहिँ के लाग्छ, यसले अलिकति राजनीतिमा परिवर्तनको सङ्घार पनि देखाउँछ जस्तो लाग्छ अथवा सामान्यतया घुमघाम अथवा घुमफिर मात्रै हुन सक्छ? के लाग्छ तपाईँलाई?
हिन्दुत्वको आडमा बनेको छिमेकीको सरकार छ हो। अल्पसङ्ख्यकको चाहिँ त्यहाँ अस्तित्व नस्वीकारिरहेको चाहिँ नि बेला राजाको भ्रमण भएको छ। त्यो पनि एकमात्र हिन्दू, त्यो बेलाको हिन्दू राज्यको प्रतीकको रूपमा रहेको राज संस्थाको व्यक्ति हैन। हिजो राजा हुनुहुन्थ्यो, अहिले त अब सर्वसाधारणको चाहिँ नि हैसियतमा हुनुहुन्छ। उहाँ चाहिँ नि जानुको विषयले यस अर्थमा पनि चर्चा पाएको हो जस्तो मलाई लाग्छ। मोदीजीले प्रत्यक्ष रूपमा, छिमेकी देशको प्राइम मिनिस्टरले प्रत्यक्ष रूपमा नबोले तापनि उहाँको चाहिँ नि दह्रो सारथी उत्तर प्रदेशको मुख्यमन्त्रीले बेला बेलामा राजासँगको सानिध्यता, सम्पर्क, कुराकानीको बारेमा विषयहरू बेला बेलामा चाहिँ उहाँले बाहिर ल्याइरहनुहुन्छ नि हैन। र भारतको राजनीतिमा अत्यन्त चासो पनि राख्नुहुन्छ र भारतमा पनि राजतन्त्र चाहिँ नि चाहिन्छ है, किनभने हिन्दू विश्वको एकमात्र हिन्दू देश थियो त्यो बेला हैन। त्यो हेर्न उनीहरूले पनि चाहन्छ कि किन
तर नेपालको राजनीति प्राय गरी अथवा आम नेपाली जनताले बुझे अनुसार चाहिँ विदेशबाटै चल्छ अथवा बाहिरबाटै चल्छ भन्ने परिचलन छ।
हो। एउटा तपाईँले भनेको ठिक हो, विगतमा पनि हाम्रै जसले भन्छन् नि, जसले भन्छन् उहाँहरू नै सत्ता समीकरण हुँदा होस् वा आफू चाहिँ नि राज्य सत्ताको बागडोर चाहिँ नि सम्हाल्ने बेला होस्, छिमेकी देशको राजदूतावासमा दौडा दौड गरेको, दौडा लगाएको तपाईँ हामीले नै आँखाले देखेको हो। तपाईँहरूकै मिडियाले कभर गर्छ त्यो समाचार, हामी चाहिँ नि सुन्छौँ, हेर्छौँ हैन। यस अर्थमा जसले त्यस्तो वातावरण बनाउनुहुन्छ नि उहाँहरूकै मुखबाट त्यस्ता अभिव्यक्ति चाहिँ नि आउँछन् र देखिएको पनि छ। कोही जस्तो हिजोको सरकारको परराष्ट्र मन्त्री भारतमा कुनै नेतालाई भेट्न 7 दिनसम्म पनि कुरेको देखियो नि त, 7 दिनसम्म पनि कुरेको देखियो। संयोगले भेट भयो, भेट भएर चाहिँ आउँदाखेरि अहिले तत्काल नेपालमा सत्ता परिवर्तनको कुनै सम्भावना छैन भन्ने कुरा मैले बुझेको छु भनेर भन्नुभयो। यो
राज संस्था पनि भारत राज संस्थाको पक्षमा छैन भन्ने जस्ता अभिव्यक्ति
हो, यो नियति भोग्नुपर्ने अवस्था कहाँबाट आयो? एउटा मुलुकको परराष्ट्र मन्त्रीले नेपालको टिआइएमा प्रवेश गर्दा अहिले सत्ता परिवर्तनको कुनै सम्भावना नरहेको कुरा मैले बुझेर आएँ। ल हेर्नुहोस्, यहाँसम्मको यो भाष्य जसरी चाहिँ नि बनिया छ नि, यो बनाउने पनि उहाँहरू हो, यो कुरा निकाल्ने पनि उहाँहरू हो र यो परिस्थिति बनाउने पनि उहाँहरू हो कि हामी चाहिँ नि बाहिरबाट सञ्चालित छौँ है भनेर सन्देश दिने पनि उहाँहरू हो। हेर्नुहोस्, त्यो क्लियर छ कि नभए
भनेपछि यथार्थमा इन टोटालिटी हेर्ने हो भने राज संस्था पुनर्स्थापनामा पनि भारतको अलिकति पोजिटिभता देखियो भने हुनसक्छ तपाईँको
मलाई त्यस्तो लाग्छ। हिजो भन्नुहोस् न, भारतको त धेरै प्रभाव छ नि नेपालको राष्ट्रिय राजनीतिमा हो। र भारतले अहिले किन पनि चासो राखिरहेछ भन्ने चौतर्फी दबावमा छ। हेर्नुहोस् है, एउटा कुरा हामी मान्नै पर्छ, कुनै छिमेकको देशहरूसँग भारतको मलाई लाग्छ राम्रो सम्बन्ध छैन, होइन? मालदिप्ससँग, हिजो मालदिप्ससँग पनि राम्रो थिएन, होइन? कता कता अहिले चाहिँ नि अलिकति परिस्थिति परिवर्तन भइरहेको देख्छु मैले। भारतको संसदमा एकजना सिनियर लिडरले बोलेको, महिला लिडरले बोलेको मैले सुनेको छु। हेर्नुहोस्, आजभन्दा 5-6 महिना अगाडि के भन्नुभएको छ उहाँले? हामीले कसैलाई आफ्नो बनाउन सकेनौँ, बङ्गलादेश आफ्नो थियो टाढियो, श्रीलङ्का आफ्नो थियो टाढियो, मालदिप्ससँग पनि राम्रै व्यापार चाहिँ नि हुन्थ्यो हाम्रो, त्यो देश पनि हाम्रो रहेन। अन्तमा एउटा नजिकको छिमेकी रोटी बेटीको सम्बन्ध भएको नेपाल थियो, नेपाललाई पनि हामीले आफ्नो बनाउन सकेनौँ भनेर लोकसभामा सम्भवतः प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो होला त्यहाँ बोल्नु भएको मैले सुनेको छु कि। त्यसले गर्दा अब अहिले परिस्थिति चौतर्फी दबावमा छ। बङ्गलादेशको कारणले पनि होइन विकासी, बङ्गलादेशको कारणले गर्दा पनि भारतमा अझै तपाईँको राजनीतिक दबाव चाहिँ नि बढेको सङ्केत चाहिँ नि पाइन्छ। यता चाहिँ नि शरणार्थीहरू चाहिँ नि यत्रो 1800 भन्दा बढी किलोमिटरको सिमाना ओपन छ, जुनसुकै बेला पनि हजारौँको सङ्ख्यामा त यहीँ छन् शरणार्थीहरू, हो कि होइन? होइन, ती शरणार्थी मार्फत केही हुन सक्ने सुरक्षालाई नै प्राथमिकतामा चाहिँ नि राखेको छ हेर्नुहोस् इन्डियाले। त्यसले गर्दा इन्डिया जहिले पनि के चाहन्छ भन्दाखेरि आफ्नो सरकार, आफूले मन पराएको व्यक्ति सत्ताको के अरे सिंहासनमा बसोस् भन्ने चाहन्छ हेर्नुहोस्, होइन? त्यो हिसाबले पनि राजा जाँदा होस् कि नेताहरू जाँदा पनि होस् कि भारतको चाहिँ नि अलिकति तपाईँको गम्भीर चाहिँ नि ध्यानाकर्षण चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ, होइन? यो सन्दर्भमा अहिले पनि राजा एउटा शक्तिको रूपमा देखिसक्नु भएको छ हो। तपाईँको त्यसको एउटा सङ्केतको रूपमा त मैले के भन्छु भने पटक पटक आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि त राजाको फेभरमा राजा कतै जाँदा बाक्लो समूह हामीले देख्थेनौँ नि, धेरै कम समूह हुन्थ्यो। अहिले चाहिँ नि हेर्नुहोस् त, अब पोखराबाट आउँदाखेरि त तपाईँको एयरपोर्टदेखि सिना के अरे महाराजगञ्जसम्म चाहिँ जाँदाखेरि पुरा आवागमन नै ठप्प थियो। त्यसरी त हामीले त राजतन्त्र गइसकेपछि त देखेका थिएनौँ हेर्नुहोस्। त्यसले गर्दा राजा एउटा शक्ति हो है, यो अपरिहार्य छ है नेपालको लागि, नागरिकको र देशको एकताको प्रतीक हो है। नेताहरू चाहिँ नि राष्ट्रपति जुन अभिभावकको रूपमा हिजो हामीले राख्यौँ, उहाँहरू त सत्ता त्यहाँबाट राष्ट्रपतिको पदबाट चाहिँ हट्ने बित्तिकै सर्लक्क फेरि राजनीतिमा चाहिँ नि प्रवेश गर्न खोजेको पनि देखियो। त्यसले गर्दा राजा नै रहेछ कि एकताको प्रतीक र चाहिँ नि राज्यलाई चाहिँ नि जोगाउने राजा नै हो है। किनभने
फेरि यो भनिरहँदा नि केशवजी, जस्तो कि दुर्गा प्रसाईलाई अथवा राजाले एक किसिमले मानेको अवस्था थियो केही समय अगाडि।
हजुर हजुर
दुर्गा प्रसाईले मेचीको पुलमा लगेर दीप प्रज्वलन गरेर सुरु गरेको यात्रा अहिले दुर्गा प्रसाईलाई एक किसिमले भन्ने भने दाहिने हातको रूपमा मानेका थिए केही समय अगाडि।
यात्रा हो हो हो।
विगतमा अहिले पछिल्लो समय अब अनेक कुरा भाव होला, त्यो आफ्नो ठाउँमा यथावत राखिदिउँ, तर पनि अहिले अन्तरिम सरकारले राज संस्था मुद्दा, राज संस्थाको बुँदा लगायतका विषयहरू दुर्गा प्रसाईले माग बोकेर गइसकेपछि र अन्तरिम सरकारले चास नदिइसके पछाडि अब विद्रोहमा जानुपर्छ। अब चाहिँ एक किसिमले भन्ने हो भने राज संस्था बिना देश रहँदैन भन्ने जस्तो उहाँको स्ट्याटस आउनु, राजा भ्रमण पुग्नु चाहिँ एकैचोटि भएको हिसाबले अब चाहिँ भित्री केही खिचडी पाक्दै हो कि भन्ने चाहिँ नेपाली जनतामा गुनासो छ।
तपाईँले भन्नुभयो नि के अरे राज संस्था बिना के भन्नुभयो नि रे देश रहँदैन हो।
देश रहँदैन।
यो बुँदा चाहिँ नि उहाँले धेरै राम्रो बुँदा मागको रूपमा अगाडि सार्नु भएको छ। तर तपाईँ हामी जस्तै राज्य पनि विश्वस्त हुने चाहिँ नि आधार चाहिँ नि देखेको छैन हेर्नुहोस्। किनभने उहाँका अभिव्यक्तिहरू हेर्नुहोस् है, हेर्नुहोस् न, उहाँले 10 दिनमा 10वटा अभिव्यक्ति दिनुभयो भने एक अभिव्यक्तिले अर्को अभिव्यक्तिलाई भनाइलाई काट्छ। कुन मान्ने, कुन मान्ने त? विश्वसनीयता उहाँको चाहिँ नि आधार के हो त, होइन? आज भर्खर बोल्नुहुन्छ त्यो कुरा चाहिँ नि अर्को पटक हुँदैन। कहिले राजा चाहिन्छ भनेर बोल्नुहुन्छ, हामीले नै सुनेको हो। कहिले चाहिँ नि राजतन्त्रको चाहिँ नि विपक्षमा पनि बोलेको सुनिन्छ, तपाईँहरूकै मिडियामा चाहिँ नि रेकर्डै छ, होइन? त के हो त उहाँको आधिकारिक चाहिँ नि भनाइ के हो? अब हिजोका दिनमा उहाँलाई अलिकति मनमा उहाँको पाप छ जस्तो त मलाई लाग्दैन है। व्यक्ति चाहिँ नि जेसुकै होला, व्यापारिक चाहिँ नि ब्याकग्राउन्डबाट आउनु भएको होइन, हिजोका दिनमा काङ्ग्रेस एमालेकोसँग चाहिँ नि मार्सी टिनर पनि खानु भएको, माओवादीसँग होइन, त्यो खैर छोडिदिउँ, उहाँको चाहिँ नि व्यक्तिगत कुरा चाहिँ नि को रूपमा मैले लिएको छु। अब अहिले एक्कासी सम्बन्ध बिग्रियो होइन, बिग्रेको अवस्था छ। अब हिजो आन्दोलन गर्दा राजावादी भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त हामी राजाकै फेभरको पार्टी मान्छौँ नि, त्यो पार्टीका जिम्मेदार नेताहरू उहाँको आन्दोलनसँग जोडिएका थिए।
पार्टी नै मानिन्छ।
अहिले खोइ, अहिले एकजनाले पनि उहाँको फेभरमा बोलेको सुन्नु भएको छ? मैले सुनेको छैन। हिजो थियो, हिजो काँध थापेर पनि हिँड्नु भयो उहाँले, हक गर्दै पनि हिँड्नु भयो, त्यो पनि देखियो, अहिले छैन। यो के हो भन्दाखेरि उहाँ कसरी कुन स्ट्रेन्थ बोकेर हिँड्नु भएको छ त्यो उहाँलाई पनि थाहा होला होइन। एकल छ अहिले उहाँको, एकल यात्रा छ। हिजो सारथी धेरै थिए, हिजो सहयोगी धेरै थिए, अहिले कोही पनि छैन, कोही पनि बोल्दैन। उहाँले मात्रै उठाएको मागमा धेरैले गम्भीरता देख्दैनन् के हेर्नुहोस्। त्यही भएर पनि अब आन्दोलन त मलाई लाग्छ उहाँले गर्ने आन्दोलन त्यो आन्दोलनको नाममा मात्रै सीमित रहन्छ। हेर्नुहोस्, त्यो आन्दोलनले कुनै गति लिन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यसमा कसैको पनि तपाईँको कोही अन्य दल विशेषहरू पनि लागेको छैनन्। त्यसले गर्दा
भनेपछि नेपाली जनताले नायकको हिसाबमा मानिरहेका दुर्गा प्रसाईबाट राजनीतिमा परिवर्तन ल्याउने आन्दोलन गर्न सक्छन् तपाईँलाई लाग्दैन त्यसो भए?
मलाई त्यस्तो लाग्दैन। हिजोसम्म होइन, हिजोसम्म उहाँहरूका जति पनि मैले सहयोगीहरू देख्थेँ नि, अब केही होला है, किनभने राजतन्त्रलाई नै भनौँ न एक किसिमले काँधमा बोकेर हिँडेका दलहरू पनि छन् होइन। ती दलका जिम्मेदार नेता पनि हिजोका आन्दोलनमा सहभागी भए होइन। उहाँको चाहिँ नि के अरे उहाँले अगाडि बढाएको कमान सम्हालेको चाहिँ नि आन्दोलनलाई तपाईँको सम्बोधन गर्न समेत गए होइन, तिनकुनेमा गएको हो होइन, सम्बोधन गर्न समेत। अहिले उहाँ चाहिँ नि एकल मुद्दा बोकेर हिँड्नु भएको छ, एक्लै व्यक्ति।
तर दुर्गाजीको भनाइमा चाहिँ के छ भने जङ्गबहादुर पनि एक्लो थियो र म पनि एक्लो छु, तर परिवर्तन गर्छु भन्दै हुनुहुन्छ।
हजुर, होइन, त्यो अठोट जङ्गबहादुरको उहाँले चाहिँ नि एक्जाम्पल दिनुभयो होइन, त्यो परिस्थिति र अहिलेको परिस्थिति हामी लाई एकसाथ जोडेर हेर्न मिल्दैन हेर्नुहोस्। तर पनि ठिक छ, उहाँले अन्यको सहयोग लिन सक्नुभयो, साथ सहयोग लिन सक्नुभयो, उहाँसँग स्रोत पनि छ, साधन पनि छ होइन। उहाँले चाहिँ नि राजतन्त्र ल्याउने जुन एकल अभियानमा लाग्नु भएको छ, त्यसलाई चाहिँ नि उहाँले कसरी कमान्ड गर्न सक्नुहुन्छ त्यो हेर्न चाहिँ नि बाँकी नै छ होइन। उहाँका केही मागहरू त चाहिँ नि मलाई पनि ठिक लाग्छ, तर अहिलेको सरकारले यो मागलाई सम्बोधन गर्न सक्छ, कुरा त यहाँ हो नि त। उहाँलाई पनि थाहा छ यो म्यान्डेट बोकेको सरकारै होइन होइन। दैनिक प्रशासन सञ्चालन गर्ने र आसन्न निर्वाचन जुन यो सरकारको म्यान्डेट हो, प्राइम दायित्व हो, त्यो बाहेक त कुनै पनि माग चाहिँ नि सम्बोधन गर्न सक्दैन। त्यसमा खोइ त उहाँको मागमा तपाईँको चाहिँ ठुला दलहरू चाहिँ नि बोलेका छन् आजसम्म, मैले कसैले बोलेको चाहिँ नि सुनेको छैन। त्यसले उहाँको एक्लो प्रयासले यति छिटो के यो अवधिमा, जुन अवधिमा उहाँले अब आर्की पार हुन्छ भन्ने चाहिँ नि होइन कुरा गर्नु भएको छ नि, त्यो सम्भावना के मैले यति छोटो समयमा उहाँको त्यो सम्भावना चाहिँ नि पुरा हुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
भनेपछि कुन गति पक्ड्यो भने चाहिँ देशले परिवर्तन पाउन सक्ला अथवा दुर्गा प्रसाईबाट निकास हुन सक्ला?
उहाँले उठाएको मागमा सबैले सरोकार देखाउनु पर्यो, सबैले सरोकार देखाउनु पर्यो। हेर्नुहोस्, उहाँले मात्रै त चाहेर हुँदैन। ठिक छ, उहाँको राम्रो माग होला, राजा चाहिन्छ भनेर अहिले सर्वत्र चाहिँ नि एउटा जनमत नै बनिरहेछ, हो कि होइन? त्यो त हामी सबैले स्वीकारेकै विषय हो नि, एउटा शक्तिको रूपमा आइसक्यो। अहिले हेर्नुहोस् त, राजा चाहिँ नि भारत जाँदाखेरि ठुला ठुला पोलिटिकल पार्टीहरूमा तरङ्ग आछ, हलचल आछ। हिजोका दिनमा यही पार्टीहरूले चाहिँ नि होइन धेरै बकबक गरेर नबोल है तिमी ज्ञानेन्द्र शाह, के अरे नागार्जुनबाट पनि लखेटिन्छौ।
लखडे
ल हेर्नुहोस् त, अहिले उहाँहरूको अवस्था हेर्नुहोस् न, भन्ने व्यक्ति, जुन व्यक्तिले लखेटिन्छौ भनेर व्यक्ति जो जो बोले नि है, हामीसँग जनता छ भनेर बोलेको त हो त। अहिले उहाँहरूलाई मञ्चमा बसेको नेताहरू जति पनि चाहिँ नि सम्बोधन सुन्न चाहिँ नि जनताहरू आउँदैनन्। ल हेर्नुहोस्, अहिले अवस्था हेर्नुहोस् न, एकजना पूर्व प्राइम मिनिस्टरजीले त बोली पनि हाल्नुभयो, के भयो ठिक छ, कुर्सीमा मान्छे नभए पनि कुर्सीले त सुन्ला नि। सभामुख जस्तो भइसकेको माओवादीको नेत्री, उहाँको श्रीमान, राज्यमा हिजोका दिनमा त उहाँहरूको ठुलो चाहिँ नि होइन पकड भएको व्यक्तिले अहिले चाहिँ कतातिर त्यो पहाडको मैले दृश्य हेरेको थिएँ, मञ्चमा बरु धेरै छन्, श्रोताहरू चाहिँ नि के अरे जमिनमा छँदै छैनन्, 6 7 8 10 जना छन्।
पकड भएको।
अवस्था यो आइसक्यो हेर्नुहोस्। भनेपछि यो कुरालाई त स्वीकार्नै पर्छ होइन। यो माग राम्रो पनि होला होइन, कालान्तरमा चाहिँ नि के अरे जनताले धेरै सोचेको कुरो पाउन सकेनन्, जनताको अवस्था यो भयो होइन। हिजो पनि हामी गरिब थियौँ, अहिले त झन् गरिबीको तपाईँ र मेरो काँधमाथि नै कति ऋण हामीले बोकेर हिँडिरहेछौँ हो। राज्यले नै यो आर्थिक ऋणको दायित्व तपाईँ र मेरो काँधमाथि बोकाइदिएको राज्यले नै हो नि त। सरकार अन्तरमा चाहिँ नि बसेका पात्रहरूले अब चाहियो है, राजा भनेको त देशको लागि रहेछ, नेता भनेको जनताको लागि, राजा भनेको देशको लागि रहेछ। देश रहेन हामी रहन्छौँ भन्ने त्यो चाहिँ नि जनभावना चाहिँ नि मलाई पनि कता कता बढेको जस्तो लाग्छ हेर्नुहोस् होइन। अब यो शक्तिको रूपमा चाहिँ नि देखिसकेका छ भन्ने सर्वत्र त छ, त्यही कुरालाई बोकेर चाहिँ नि के अरे दुर्गाजी अगाडि बढ्नु भएको छ, तर उहाँलाई कसैले साथ दिएको मैले देख्दिनँ हेर्नुहोस्
तर केशवजी, अहिले एउटा शब्द चाहिँ निकै चर्चामा आएको छ, अब जनमत सङ्ग्रहको कुरा निकै अगाडि बढेको छ।
हो।
कता कता अन्तरिम सरकार पनि त्यसैमा पो लाग्ने हो कि फागुनमा भन्ने पनि चर्चा छ। कतिपय व्यक्तित्वहरूले त यसले चुनाव गराउन चाहिँ सक्दैन, बरु जनमततिर गयो भने, जनमत सरकारतिर गयो भने चाहिँ मिल्न सक्छ, जनमत सङ्ग्रह गऱ्यो भने हुन सक्छ भन्ने पनि आकलन गरेका छन्। तपाईँलाई के लाग्छ? अथवा यो चुनाव नगराएर जनमत सङ्ग्रह गर्यो भने चाहिँ फाइदा अथवा चुनाव गराउँदा फाइदा?
अनि यो सरकारले सक्छ, ठुला राजनीतिक दलहरू को भूमिका रहँदैन, ठुलो पार्टीहरूको भूमिका त्यो बेलामा आवश्यकता पर्दैन र पर्छ होला नि त। अहिले ठुलो राजनीतिक दलका कुनै पनि नेता, ठुलो त छोडिदिउँ, टप लेभलका त छोडिदिउँ, दोस्रो तेस्रो लेयरका नेताहरूले पनि यो कुरा सतहमा ल्याएको मैले देखेको छैन। चुनाव त कसरी हुन्छ? चुनाव त पोलिटिकल पार्टीहरूले नचाहँदासम्म हुँदै हुन्न। अहिले विकासजी रोकेको छ केले? हतियार लुटिएको छ। हिजोका दिनमा के भनिन्थ्यो? हतियार लुटियो, जेल ब्रेक भएको छ, अपराधीहरू बाहिर छन्। यो अवस्थामा विश्वसनीय वातावरण नै तपाईँ बनाउन सक्नुहुन्न, त्यसले गर्दा चुनाव हुँदैन, बनाउनुहोस् पहिला त्यो वातावरण भनेर पोलिटिकल पार्टीको जिम्मेदार नेताहरूले बोलेको। मैले त्यही बेला बोलेको थिएँ, यो हतियार र चाहिँ नि अपराधी मुख्य चुनौती हुँदै हुँदैनन्। मुख्य चुनौती भनेको पोलिटिकल पार्टी हुन्छन् होइन। त्यो चुनौतीलाई त सुरक्षा निकायले ट्याकल गरिहाल्छ, समस्यै छैन। हतियार र जघन्य अपराधीहरू यही बेला सरकार के भन्छ? निर्वाचनको मिति तोकिएको छ, हामी तयार छौँ। निर्वाचन गराउने निकाय के भन्छ? निर्वाचन आयोग, कुनै चाहिँ नि विघ्न बाधा छैन है, आन्तरिक हामी तयार छौँ। सुरक्षा निकाय त अलरेडी तयार छ, त रोक्छ केले? चुनाव नहुने वातावरण छैन है भनेर जुन अभिव्यक्ति आउँछ नि, त्यो अभिव्यक्ति आउँछ के आधारमा? कुन कुन बिन्दुमा टेकेर, कुन उसमा धरातलमा टेकेर उहाँले त्यस्तो बोलिराख्नु भएको छ? मैले भन्ने हो भने मुख्य चुनौती भनेको पोलिटिकल पार्टी हो। जबसम्म उहाँहरू चुनावमा चाहिँ नि बिना तपाईँको शर्त चाहिँ नि चुनावी फिल्डमा उत्रनुहुन्न नि, तबसम्म चुनावको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जनमत सङ्ग्रहको कुरा चाहिँ के भन्नु
जन्मसङ्ग्रहको कुरामा त अब दुर्गाजीले मात्रै चाहिँ नि चाहेर के हुन्छ? अहिलेको सरकारको त त्यो त मेन्डेटै होइन हो। अहिलेको सरकारले टेबल चाहिँ नि ओपन गर्न सक्छ, अहिलेको सरकारले सबै
होइन? राप्रपाका पनि केही नेताले चाहिँ अब ज्ञानेन्द्र शाही लगायतका व्यक्तित्वहरूले चाहिँ जनमत सङ्ग्रहमा पनि जानुपर्छ भन्ने यस्ता पनि दिनुभएको छ
हो त होइन, तपाईँले भनेको ठिक हो कि जनमत भनेको राज संस्था चाहिँ आउने होइन, त्यही हो नि त। अहिले कि त आन्दोलन हुनु पर्यो, त्यही उहाँलाई नै सिंहासनमा राख्नको लागि लक्षित आन्दोलन हुनु पर्यो, कि त संसद किन
होइन? विशेष गरी जनमत सङ्ग्रह भनेको त अब जनताले चुन्ने हो कि त राज संस्थाको विषय भयो कि त गणतन्त्र बचाउने दुईटा पाटो मात्रै भयो, दुईटा पाटोमा जनमत सङ्ग्रह हुन्छ।
हो त? हजुर,
अब अहिलेको कन्टेस्ट हेर्ने हो भने त अब राजाप्रतिको लचकता धेरै भएको कारण राज संस्थाकै मानिहालौँ। भनेपछि जनमत सङ्ग्रह हुने कतिको सङ्केत देख्नुहुन्छ अथवा भयो भने के हुन्छ भन्ने?
म तत्काल देख्दिनँ जबसम्म ठुलो दल। अब हेर्नुहोस्, छिमेकी राष्ट्रहरूको भूमिका के हुन्छ त्यो हेर्न बाँकी छ। क्लियरली त्यताबाट कुनै पनि कुराहरू बाहिरिएका छैन छ र आजसम्म
भनेपछि अन्ततगत अब राजा फर्केपछि भारतको कुरा के हुन्छ भन्ने विषय नै रह्यो होइन त? त्यसो भए
होइन। त्यो भारतको पनि भूमिका होइन रहन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, रहन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा पनि ठुलो कुरो यदि यो शर्तमा यो बिन्दुमा हामी सबै सहमत हुने हो भने होइन, यो मुद्दालाई सम्बोधन गर्ने हो भने ठुलो पार्टीहरू पनि त अगाडि बढ्नु पर्ला नि। ठुलो पार्टी बिना हुन सक्छ?
भनेपछि किशोरजी, अब राजा अहिले भारत भ्रमणमा हुनुहुन्छ, नेपाली जनताले कस्तो खालको सन्देश लिएर आउनु होला त भन्ने अपेक्षा गरिरहेका छन्।
हजुर हो,
अब तपाईँ राज संस्थाकै पक्षमा हुनसक्छ भारत भनेर ठोकुवा गर्नु भएको छ, भनेपछि एक हिसाबले भन्यो भने नेपाली जनतामा खुसीको के अरे खुसीको मुस्कान आउने भयो होइन त? अब
यस्तो भनेको मैले अब हिन्दुत्वको भावना होइन, हिन्दूहरूको के अरे तपाईँको भावना बुझ्ने भारतमा गभर्मेन्ट छ हो, हिन्दू राष्ट्रको पक्ष पोषक हो नि उहाँहरू होइन,
राजालाई त हिन्दू सम्राट नै मानिहाल्यो।
हिन्दू सम्राट नै मानेको छ, हिजोका दिनमा पनि मानेको छ, अहिले पनि मोदीजीले प्रत्यक्ष रूप, भारतको प्रधानमन्त्रीले प्रत्यक्ष रूपले बोल्नु भएको छैन होइन। कता कता चाहिँ नि योगी आदित्यनाथ चाहिँ नि नेपालको हिन्दू राज्यको बारेमा र राजाको बारेमा चाहिँ नि बोल्नुहुन्छ। उहाँहरूसँगको सानिध्यता होइन, एकदम नजिक सम्बन्धको बेलामा बारेमा बेला बेलामा उहाँ बोल्नुहुन्छ होइन। उहाँले बोल्नु भएको भनेको खालि आदित्यनाथले मात्रै बोलेको होइन। हेर्नुहोस् है, कतैबाट सिग्नल नपाइकन जेसर कसैको नलिकन त्यसरी कोही चाहिँ नि एउटा त्यत्रो ठुलो जनसङ्ख्या भएको देशको होइन प्राइम मिनिस्टर चाहिँ नि बोल्दैन। त्यो कुरो हामी सबैले बुझ्छौँ होइन। अब भारतको पनि त्यसमा भूमिका नहोला भन्न मैले सक्दिनँ, तर मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ, ठुलो पोलिटिकल पार्टीहरू यसमा चाहिँ नि ले अग्रसरता नलिकन यो मुद्दा अगाडि बढ्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्
भनेपछि ठुला पार्टीका ठुला नेताहरू अलिकति यो प्रति लचकता भयो भने हुनसक्छ भनिरहँदाखेरि तपाईँले कुनै बेलामा यिनै नेताहरू, यिनै पात्रहरू चौकीदारको रूपमा लामो समय कुरेर एकजना पात्रलाई भेट्नकै लागि भारतमा चौकीदार बनेको पनि अवस्था देखिएको थियो।
हो हो
भारतबाट त्यो विषयको अथवा त्यो खालको नोटिस आयो भने त यिनीहरू पनि त फेरि यही राज संस्थाप्रति फर्किन पनि बेर लाग्दैन।
अहिले हो, अहिले हेर्नुहोस् न, अहिले त उहाँहरूको त एक छत्र छ नि राज्य थियो भनौँ न अस्तिसम्म त होइन। अहिले त यो जेनजी आन्दोलनले गर्दा उहाँहरूलाई त्यो ठाउँमा चाहिँ नि राखेका छैन। उहाँहरूको त एक छत्र हो नि त। राष्ट्रपति जुनसुकै दलको व्यक्ति, हिजोका दिनमा राजनीति गरेको, दलको लागि राजनीति गरेको व्यक्ति राष्ट्रपति हुँदा उहाँले त त्यो दलको साधारण सदस्यता चाहिँ नि त्यागेर चाहिँ नि त्यो पदमा गएको हो नि। सबै राष्ट्रको चाहिँ नि अभिभावक चाहिँ नि भए हो नि, नागरिकको अभिभावक चाहिँ नि भए हो नि उहाँहरू होइन। राष्ट्रिय एकताको प्रतीकको रूपमा हिजो चाहिँ नि राजा थिए भने आजको दिनमा राष्ट्रपति हो नि त होइन। तर राष्ट्रपतिहरू पनि जो जो भए नि हिजोका दिनमा तपाईँको इमान्दार त देखिएन नि। हेर्नुहोस्, मैले कुन कुन हिसाबले भने भन्दाखेरि फेरि युटर्न लिएर राजनीतिमै चाहिँ नि आउनुभयो होइन। अब एउटा पार्टीको सदस्य भएर हिँड्ने मान्छे चाहिँ नि राष्ट्रिय एकताको प्रतीकको रूपमा त हुनै सक्दैन। भोलिको दिनमा पनि त त्यही होला। अब यसरी आफूसँग भएको, आफूसँग निहित रहेको सर्वोच्च शक्ति सर्लक्कै अरूलाई हस्तान्तरण उहाँहरूले गर्ला, गर्दै गर्नुहुन्न। त्यसले गर्दा अब छिमेकी देशहरूको पनि भूमिका के हुन्छ थाहा छैन। राजदूतहरू हुन त हिजो चीनको राजदूतले प्राइम मिनिस्टरलाई भेट्नुभयो के अरे, कर्सी कल पनि हो त्यो होइन। हुन त आफ्नो आफ्नो चासो छ। हेर्नुहोस् विकासजी, चीनको आफ्नै छ चासो, नेपालको भूमि हाम्रो देशको विरुद्ध प्रयोग नहोस्, उहाँहरूलाई चिन्तै छ एउटा। नेपालसँग अरू चीनलाई लेना देना केही पनि छैन हेर्नुहोस् होइन। नेपालको भूमि तपाईँलाई थाहा छ, तिब्बतीहरूको चासो छ उहाँहरूलाई, म्याक्सिमम छ। अब हामीले त नेपालको संविधानको धारा 51 होइन, 51मा हामीले त असंलग्न राष्ट्र र चाहिँ नि पञ्चशीलको सिद्धान्त चाहिँ नि अँगालेका छौँ हामीले होइन।
राष्ट्र
त्यसले गर्दा हामीले सरकारले पनि बेला बेलामा कमिटमेन्ट, आफ्नो प्रतिबद्धता व्यक्त गरेकै छ, चीनलाई आश्वस्त चाहिँ नि पारिरहेकै छ। अहिले भारत चाहिँ नि तेस्रो चाहिँ नि आर्थिक अर्थतन्त्र हुने दौडमा छ। त्यो हुनको लागि त्यो देशमा पनि त अनरेस्ट चाहिँ नि भयो भने हुन सक्दैन। बङ्गलादेशको इस्युलाई लिएर अहिले चाहिँ नि भारतमा पनि टेन्सन छ होइन, पाकिस्तानको पनि दबाब त त्यत्तिकै छ। हेर्नुहोस् अहिले भारतलाई पनि चौतर्फी दबाब छ नि। त्यसले गर्दा यो यहाँ नेपालको भूमि हाम्रो विरुद्ध चाहिँ नि प्रयोग हुन सक्छ है भन्नेमा भारत चिन्तित छ हेर्नुहोस् होइन। त्यही भएर नेपाल सरकारले बेला बेलामा गम्भीरता देखाउनु पर्ने जरुरी पनि हो। हिजो चाहिँ नि तपाईँको सुरक्षा, केन्द्रीय सुरक्षा जुन दुई देशको होइन सेन्ट्रल लेभलको चाहिँ नि सुरक्षा मिटिङहरू वर्षमा एकचोटि हुन्थ्यो, अहिले त चाहिँ नि आवश्यकता अनुसार वर्षमा चाहिँ नि दुईचोटि वा चाहिँ नि आवश्यक परेको बेला जुनसुकै बेला पनि हुने चाहिँ अवस्था छ। त्यो के हो भन्दा भू राजनीतिक अवस्था अहिले गम्भीर चाहिँ नि भएको सङ्केत हो त्यो। अब यो बेलामा चाहिँ नि अब छिमेकीहरूले पनि आफ्नो अनुकूलको सरकार होस्, यहाँ हाम्रो भावना मिल्ने होइन, सबै चिज मिल्ने होइन सरकार यहाँ होस् भनेर देख्न चाहन्छ होइन। हिजोका दिनमा त भारतीय जनता पार्टी र राज संस्थाको बिचमा त धेरै राम्रो सम्बन्ध हो नि होइन, सबै चिज चाहिँ नि मिल्ने होइन। अब त्यो अब हेरौँ, उहाँ फर्केर आएपछि समाचार त बन्ला नि, बाहिर आउला नि, त्यसपछि टिप्पणी गर्ने
केशवजी, यो ओभरअलमा हेरिरहँदाखेरि अहिले अब लामो समयदेखि राज संस्थाको विषयमा अहिले चर्किँदै चर्किँदै एक हिसाबले आएको छ। तिनकुने घटना त अब नरसंहार जस्तै बनेको थियो, रणमैदानै बनेको थियो।
हो
अब राजाको प्रीति सवारीमा त्यो खालको जनमानस आउनु अथवा राजा जुनसुकै धार्मिक स्थलमा पुग्दाखेरि सबै शरण पर्न पुग्नु भनेपछि एकातर्फ राज संस्था चाहिने व्यक्तित्वहरू त देखिएको छ भने अब अन्तरिम सरकारले गर्ने गतिविधिदेखि लिएर अब आम नेपालीले राज संस्थाका लागि भनेर गर्ने विद्रोह चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ अथवा के हुन्छ जस्तो लाग्छ?
देखिनु हो। राज संस्था के भन्नु पऱ्यो अहिले सर?
राज संस्था पुनर्स्थापनाका लागि आम नेपालीको विद्रोह कस्तो हुन सक्छ जस्तो लाग्छ?
अहिले हेर्नुहोस्, मलाई त विकासजी, मलाई त्यो मानसिक रूपले त्यो जन्म तयार भइसकेको जस्तो मलाई लाग्दैन होइन। अहिले त नि पर्ख र हेरको रणनीतिमा छ जस्तो मलाई लाग्छ। पहिला त निर्वाचन के हुन्छ थाहा नै छैन होइन। यो नयाँ जनादेश का साथ तपाईँको प्रतिनिधि सभा बन्छ कि बन्दैन त्यो चाहिँ नि हेर र बसको रणनीतिमा अधिकांश चाहिँ नि बसेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हुन भित्रभित्र चाहिँ नि अब एउटा के छ भन्दाखेरि दुर्गाजीलाई भरपर्दो चाहिँ नि टेको चाहिन्छ। यदि उहाँ चाहिँ नि त्यही मिसनमा इमान्दारीका साथ लाग्नु भएको हो भने उहाँको एक्लो एक्लो प्रयासले हुन त अप्रत्याशित जनमत चाहिँ नि उहाँको फेभरमा ओर्लिनु पर्यो, उत्रिनु पर्यो सडकमा। त्यो छिनछिनमा उहाँले फेर्ने उहाँको विचारहरू छ नि, उहाँको अभिव्यक्ति छ नि, त्यो अभिव्यक्तिमा मैले एकरूपता देख्दिनँ के हेर्नुहोस् होइन। त्यही भएर पनि जनताहरू ठुलो जनमत चाहिँ नि अलि भरोसा गरिहाल्ने मनस्थितिमा बसेको मैले देख्दिनँ हेर्नुहोस्। त्यही भएर
अहिले यो 23 र 24 गतेको जुन विद्रोह भएको थियो नि केशवजी, त्योभन्दा पहिला पनि अबको विद्रोह डिसेम्बर 8 के अरे नोभेम्बर 8 चलिरहन्थ्यो नि, एकचोटि माहौल बनेको थियो।
हजुर हो
त्यही जस्तै अहिले 9 गतेबाट अन्तिम विद्रोह भन्ने सामाजिक सञ्जालमा छाट्टे छुट्टै आउन लागेको छ।
दुर्गाजीको
दुर्गाजी लगायत व्यक्तित्वहरू सबैजनाको अन्तरिम सरकारबाट पनि असन्तुष्टि भइसकेपछि कता कता सामाजिक सञ्जालमा अबको 9 अन्तिम विद्रोह भन्ने शब्दहरू आउन सुरु गरेका छन्।
त्यो के को लागि त, त्यो के को लागि? मलाई त्यही के राज संस्थाकै लागि हो त त्यो विद्रोह? सरकारप्रतिको असन्तुष्टि हो भने जुन असन्तुष्टि व्यक्त गरिराख्ने व्यक्ति, समूह, पोलिटिकल पार्टीहरू हिजो 3 दशक तपाईँले के गरेर बस्नुभयो? चिरनिद्रामा सुत्नुभयो?
त्यसमा केही बुँदाहरू पनि छन्, म तपाईँलाई क्लियर गराइदिन्छु।
के भन्नुहोस् त हजुर।
राज संस्था पुनर्स्थापना, कार्यकारी प्रधानमन्त्री, संविधान संशोधन जस्ता बुँदाहरू पनि त्यहाँ उल्लेखित छन्।
हो छन्, मैले बुझेछु यो तिनटै। तर के अहिलेको सरकारले यो गर्न सक्ने हो? अहिलेको सरकारले गर्न सक्छ? सक्दै सक्दैन। तपाईँ हिजो 3 दशक 3.5 दशकसम्म तपाईँ मौन व्रत लिएर बस्नुभयो।